आज भाइटिकाको दिन है, सबैजनालाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना 2082 सालको। दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्र जो नेपालमा हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ, सबैजनालाई फेरि पनि दिन चाहे, बारम्बार दिइरहेको छु, तिनवटा ब्लगमा दिइसक्यो होला यससँग गरेर होइन। अनि हाम्रै टिका लगाइदिने बहिनीहरू यहाँ हुनुहुन्थ्यो होइन, ऊ चाहिँ कान्छी त्रिशला सारू, अनि यता चाहिँ हाम्रो सोनिया सारू मगर। यो फर्स्ट टाइम हो यहाँ यिनीहरू बुटोल बसेर मलाई टिका लगाइदिनु लाग्यो, नत्र सधैँ पहाड जानु पर्थ्यो उनीहरूको हातको टिका लगाउनलाई, म चाहिँ आफै दौडिनु पर्थ्यो। के भन्ने
के भन्ने?
हेर न क्यामेरामा
छ नि, फेउरो छ, फेउरो।
फेउरो छ मगर टुस लगाइदिने यिनले चाहिँ होइन। बोल न, बोल्नुपर्छ क्या क्यामेरामा, टिकटक बनाउँदा मात्रै मुख मात्रै बनाएर हुन्छ र। अनि चाहिँ मैले आज चाहिँ ओभरअल सुट गरेर देखाउँछु के के हो, को कोसँग भेटघाट हुन्छ। अब हिजो पटेका चाहिँ पड्काइएन होइन, अब किनकि यता आउँदै रात पऱ्यो, रातिको 12 बज्यो। अनि चाहिँ हामी चाहिँ एउटा रेस्टुरेन्टमा होइन, एउटा ड्याडिस किचन भन्ने छ कि, त्यहाँ गएर बिरयानी सिरयानी खाएर अर्डर गरेर टेक अवे थियो। त्यसपछि घर आउँदा चाहिँ लगभग लगभग 12 बज्न लागिसकेको थियो। त्यहाँबाट आएर यताउति हात खुट्टा मुख धोएर अनि सुतिहालेँ। अनि खै त मेकअप गरेको,
गरे
त्यो गाजल मात्रै लगाएर रहेछ अलिअलि होइन।
अझै के गर्ने?
अनि मैले तपाईँलाई आज मेरो घरको टुर पनि देखाउँछु तपाईँलाई होइन, के कस्तो छ भनेर। अनि उयो चाहिँ यो साइडमा देख्नुभएको छ नि, यो चाहिँ हाम्रो एउटा भाइको घर हो कि होइन, छिमेकी भाइ प्रेम भाइको घर हो। अनि आज सायद आज इन्डिया जानुभयो होला, गइसक्यो होला हौ, चापी लगाएको छ।
चपी लगा।
अनि अरूलाई त मैले खासै चिन्दैन। अनि यो चाहिँ हाम्रो त्यो मोटे भाइ छ नि, त्यो अर्जुन भाइ ब्लगमा देख्नुहुन्छ नि, मोटे भाइ पढ्ने कलेज हो है यो चाहिँ, सिए पढ्छ कि एसिसिए, सरी सिए भन्नाले नि एसिसिए, यो जुन तपाईँको युके बेस्ड सिए हो, लन्डन युके होइन, चिन्नुभयो होला। अनि घर त यहीँ हो मेरो है। अहिले चाहिँ तपाईँलाई मैले सबै 360 भ्यू, ड्रोन सर्ट भ्यू यो क्यामेराबाट होइन सबै देखाउँछु मैले तपाईँलाई। यो चाहिँ हाम्रो बैठक कोठा होइन। अनि यो चाहिँ टिभी भइहाल्यो, अनि यता वाल भइहाल्यो। अनि यहाँ चाहिँ मम्मीको ढोका पूजा गर्ने, अनि यहाँ माला जप्नुहुन्छ कि यो साइडमा फेरि मम्मीले। अनि त्यही हो हाम्रो बजैको फोटो है। अनि अरू त के छ र रुममा, केही पनि छैन। अनि यो चाहिँ हाम्रो मम्मीको रुम, मम्मी बाबाको रुम, ए यस्तो छ। खासै स्पेसल केही पनि छैन। म लाइट बालेर देखाउँछु है, यहीँ नै छ बेडरुम छ होइन, लतालिङ्ग छ क्या, अलिक केही पनि मिलाएको छैन, यताउति छ। अनि आज चाहिँ अहिले मासु पाक्यो होला भनेको त मासु होइन्छ आजलाई, बोका मासु छ क्या 1 किलो, हिजो ल्याएको गाउँबाट पठाएको एउटा बोका थियो, कति लगभग 33 किलो हो कि कति किलो मासु निस्क्यो भन्नु थियो क्या, पकाएको होइन्छ चाहिँ। अनि यता देखाउँछु किचनमा मम्मी हुनुहुन्छ। म त दबाई खान पनि छ त्यो ग्यास्ट्रिकको दबाई, सबै भेजै आज तिहारको। ए मम्मी के भन्ने मम्मी, ह्याप्पी तिहार भन्नु न, तिहारको शुभकामना भन्नु।
के भन्ने, तिहार, तिहारको शुभकामना सबैलाई, सुख होस्, शान्ति होस्।
आकाशलाई केही भन्न
छोरालाई
सबैलाई, छोरा बुहारीलाई
शुभकामना, निरोगी हुनु, दीर्घायु हुनु।
पकाउँदै हुन्छ सब्जी। मेरो भाइ चाहिँ युके बस्छ क्या, अनि भाइले पठाएको क्यामेरा मैले पहिला पुरानो भ्लगमा पनि भनेको थिएँ। केही छैन स्पेसल, अलिकति खोलिदिउँ न है, अलिकति उज्यालो हुन्छ क्या। यहीँ चाहिँ अचार सचार छ होइन, के के छ कुन्नि। अनि यो दाल होला, अनि त्यही हो, सिम्पल छ आज। अनि त्यही बहिनीहरूले लगाइदिने टिका हो। अनि यहाँ सेलरोटीहरू किने म देखाउँछु तपाईँलाई। तिहार स्पेसल नै रोटी, एउटा सेलरोटी अस्ति नै बनाउनु भएको थियो, छेमाले र मम्मीले बनाउनु भएको, छेमा गाउँ जानुभयो। अनि उता मामा घर फेरि खास छेमाले लगाइदिनुहुन्थ्यो कि टिका, मामाहरू जुठो पर्नु भएको छ कि फेरि मामा घर पनि। फिनी र यो सेलरोटी बनाएको, अरू केही बनाएको र मम्मी केही पनि बनाएको छैन। यो चामलको भयो, यो चामलको भयो, यो बाल्टीमा भयो, यो बोरामा भयो, अनि यो पूजा गरेको होला के गरेको होला, अनि त्यही नै छ। आज दिनभरिको मैले तपाईँलाई क्रियाकलापहरू देखाउँछु, के के गर्छु मैले। अघि पकाएको पनि देखाइसकेँ होला, अनि कति कति देखाउनु, सबै भेजै आज चाहिँ। यो पनि भेजै त होला, के छ यो? ए दाल रहेछ के। अनि मैले हाम्रो हिरोइनहरूलाई देखाउँछु।
स्पेसल त छैन घर होइन, बाहिर हेर्दाखेरि भित्रको भन्दा अलिकति राम्रो छ। यहाँ आएको छ नि यिनीहरू कोर्दा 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 आएको छ नि केटीहरू, के के गरेर आएको नि।
के गर्ने कपालमा लगाइदिनु होला त्यस्तो छ। भयो।
पटका कहाँ राखिदिएको त्यो हजुरले लिएर आइदिएको?
ठिक छ। कुन चक्री यताको के त्यो तिमीले पूजा गर्ने रुममा के, यताको रुम के त्यहाँ छ त।
ल भयो।
अनि त्यहाँ चक्री सक्रीहरू छ। मैले अहिले फुलझडीहरू बनाउँ, हामीले बालौँ है। अनि माथि जाऊँ न, हिँड न। अनि म तपाईँलाई घरको टुर गराउँछु। यता आऊ नानी, माथि गएर 360 खिचौँला। म फेरि घरमा छु होइन, बक्सरमा छु कि अरूभन्दा पनि। अहिले चाहिँ प्यान्ट लगाउँछु। यहाँ भर्खरै 1 घन्टा भयो उठेको, ग्यास्ट्रिकको दबाई पनि खाएको छैन, अनि खाएर गर्ने। अनि यहाँ चाहिँ हाम्रो ड्याडीको स्टुडियो, यहाँ चाहिँ ब्लगमा हेलो भन्नु।
चुमा हेलो भनिदियो त।
अनि यही हो स्टुडियो घर, एउटा रुम भयो। यहाँ माथितिरको पियानोहरू छ, हार्मोनियमहरू छ। ब्लग हो क्या, ब्लगमा हो क्या
ल हेलो भनिदिनु के।
हाम्रो ड्याडी है। अनि यहाँ छ, यहाँ थुप्रै छ। अनि टिकटक बनाउँदै बस्नुहुन्छ क्या। अनि मैले तपाईँलाई घरको टुर गराइदिन्छु। मादल पनि छ है, यो बच्चा कतिवटा ड्याडी मादल? एउटा मात्रै हो, दुईवटा हो मान्थेँ मैले। मैले तपाईँलाई सबै घर टुर गराइदिन्छु। अनि यो ब्याट्री राख्ने ठाउँ होइन, ब्याट्री सेट्री सबै बिग्रेछ। अब कुलमान घिसिङ आएपछि के चाहियो र होइन, लोड सेडिङ भएको छैन। अनि हाम्रो बाजे बजै बस्नुहुन्थ्यो होइन, अहिले चाहिँ फुपूको घरतिर जानुभएको छ कि, यहाँ हुनुहुन्न। अनि ल देख्नु हेर्नु होला कि होइन घर कस्तो छ। ए नानीहरू आयो, चक्री ल्यायो।
हजुर।
हामीले माथि छतमा पनि पड्काउँछ मैले घर होइन। यो हाम्रो बाजे बजैको रुम है यो चाहिँ। अहिले हुनुहुन्न कि बाजे बजै। अब यस्तो छ है, उहाँ एसी सेसी छ होइन, चिटिक्कको छ क्या रुम पनि। यहाँ म थुप्रैमा आएँ, लगभग 1 वर्षमा आएँ होला मोटामोटी होइन। म यहाँ धेरै भयो नछिरेको है त। यहाँ हाम्रो यहाँ पटेका छ, अहिले म देखाउँछु तपाईँलाई। तिमी रेडी भएन हो चाहिँ? यत्तिकै हो, नानी मात्रै रेडी भएको रहेछ त्यसो भए।
अहिले
अनि यताको साइडको पनि म देखाइदिन्छु होइन तपाईँलाई। यस्तो छ है। ल उयो हाइवे भयो होइन, सिद्धार्थ हाइवे भन्छ क्या है, बुटोल भैरव हाइवे। अनि त्यहाँको यो एक घरलाई छोडेर यो जग्गा खाली छ। अनि त्यसपछि हाम्रो घर हो यहीँ घर हो। अनि उयो चाहिँ हाम्रो एकदम हुनुहुन्छ क्या दाई हुनुहुन्छ, वीरेन दाई होइन। अनि हाम्रो के अरे नाम पनि आएन कि, कस्तो बिर्सेको कि यही बेलामा फेरि दाई, फेरि विनोद दाई होइन, उहाँ दाईको हो कि यो घर चाहिँ। रेस्टुरेन्ट पनि हो, सान्ची रेस्टुरेन्ट है, पुरानो सान्ची रेस्टुरेन्ट। यसरी खिचिरहेको छु कि मैले, कनेक्ट गरेर खिचिरहेको छु कि। अनि त्यसरी भएर स्क्रिनमा हेर्न सजिलो हुन्छ। यसको डिस्प्ले फेरि मोडिसक्छ क्या, कसरी मोड्छ मोड्छ। अनि यही नै छ। अनि नानी पटेका लियो कहाँ छौ? कहाँभित्र? यो अहिले बालमला माथि गएर रुक, माथि छतमा बालमला क्या। अनि 360 पनि हानौँला, सबै गरौँला। आज रमाइलो गरिदिन्छ, तपाईँले यहाँ भ्लगमा रमाइलो देख्नुहुन्छ आज। अनि हाम्रो नानी होइन, चक्ली पटेकाहरू होइन। ल लिएर हिँड न प्लास्टिकमा बोकेर, माथि अलिअलि पड्काउँला क्या है त। कति यता भित्र बाहिर गरिदियो। ल आऊ जाऊँ।
आइज।
ल हिँड तिमी अगाडि हिँड, नानी आऊ छिटो आऊ। ल आउँदै गर, तिमी अगाडि हिँड। ए यहीँ छ टुर बनाउँछु तपाईँलाई मेरो घरको। छतमा आइयो, छतमा आइयो। पहिला यहाँ हाम्रो ट्रस थियो होइन, यो यसरी थिएन कि यहाँ माथितिर यो जुन ढाई तला बनेछ नि यसमा चाहिँ ट्रस थियो, फुल ट्रस थियो। अनि पछि चाहिँ ट्रस्ट हटाएको क्या नराम्रो देखेर। ल बुटोल सिन हेर्नु कस्तो देखेछ। अनि हाम्रो नानी आयो, आउँदैछ नि। ल आऊ, पटेका सटेका लिएर आयौँ। अब पटेका भन्नाले नि सानो सानो पटेका भयो। ल यहाँबाट हेर्नुपर्ने सर्टहरू हेर्नु है, यो छोपतना त्यस सोनिया मलाई देखाइराख है। अनि म तपाईँलाई हाई स्काईबाट देखाउँछु है। ल हेर्नु होइन, सर होइन तिमी घुम्नु पर्दैन क्या, राम्रो आएको छ कि नै भन है मलाई। सर ल हेर्ने है हाम्रो सिटी। अनि म यताबाट पनि देखाउँछु तपाईँलाई। ल आऊ आऊ मेरो पछि पछि आऊ।
त। अनि यो है, यो चाहिँ शान्ति रेस्टुरेन्टको किचन हो क्या होइन। यहीँ हो टुर, यो पानीटङ्की छ, पानीटङ्की छ होइन। अनि यता ल्याउ त होइन, मलाई देखाऊ।
पड्काउनु पट्का।
अनि उयो चाहिँ हाम्रो मम्मीको मन्दिर, मम्मी भन्नाले घरको मन्दिर के, मेन त मम्मी आउँछ, म त खासै पूजासुजा गर्दैन। खोलेर देखाउ त सोनिया, चप्पल खोल, नानी छैन चप्पल खोल, जसले खोल्दैन हुन्छ कि। ल पुरै खोलिदेऊ पुरै। ल यो चाहिँ हाम्रो मन्दिर, यहाँ पूजा हुन्छ क्या, भगवान्हरूलाई पनि दर्शन गराइदिउँ न होइन। लक्ष्मी आज भाइटिकाको दिन है त, यस्तो यस्तो छ है मन्दिर है। अनि तलतिर चाहिँ यस्तो छ। ल लगाइदेऊ हाम्रो फुलझडी, के भन्छ यसलाई, झिरझिरे झिरझिरे पटेका होइन।
दे पड्काउँछु।
के पड्काउने, पड्काउ पड्काउ, बहिनीहरूले रमाइलो गर्दैछ, हतै राख सबै ड्याङ ड्याङ गरेर पड्काउन। बनायो बाल्यो, अगरबत्ती बाल्नुपर्छ क्या सुरुमा, अनि बल्ल हुन्छ नानी। सुरुमा एउटा अगरबत्ती बाल, अनि अर्को अगरबत्तीले पुरै झोस दिने क्या। यो पटेका रहेछ क्या। मन्दिरमा छ कि नै अगरबत्ती? भित्र एउटा झिक न अगरबत्ती। रुक रुक, त्यसमा आएको होइन, यहाँ अगरबत्ती खोजेको कि त्यो पटेका पड्काउन नानीहरूलाई गाह्रो पऱ्यो, लाइटर बालेर भर्रै बोल्ने कि भनेर होइन। अगरबत्ती खोजेको, अगरबत्ती भेटेन। मच्छर धुप होला नि तलतिर, जाउँ न सोध मम्मीलाई, त्यहाँ होला अगरबत्ती, किन नहुने हो। न त जाऊ तलतिर मच्छर धुप लिएर आउँछ भने बाल, म मच्छर धुप या केही अगरबत्ती जस्तो छ न त लाइटरले बाल। त्यसो भए अगरबत्ती चाहिँ होइन्छ, छोडिदेऊ। अनि खै बल बाल न, भुरभुजु के अरे फुलझडी बाले पनि हुन्छ,
देखिन्न त फेरि, यस्तोमा देखिन्न।
देखिन्छ त। देखिन्छ, किन नदेखिने हो। ब्याग हेर न नानीको कस्तो राम्रो छ हो। पहिला पहिला हुन्थ्यो नि गाउँतिर ब्यागहरू के, उनीहरूको ब्याग
गर्मी छ।
मेरो होइन सोनियाको।
जसको भयो पनि भयो क्या, धेरै गर्नु पर्दैन। दाइट उतिखेर मार्जिन, उतिखेर बोल्दैन क्या। ल भयो, अब बोल्छ, ट्याङ पड्किन्छ अरे। अनि ह्याप्पी तिहार होइन। अनि यही नै छ बहिनीहरूले रमाइलो गर्ने।
चक्री अनार जलाउँ न, अनार
बाटो चाहिँ खाली खाली छ आज। ऊ यो ट्रस्ट हालेको छ नि, यो माथिल्लोपट्टि रोक्ने योवाला ट्रस्ट हालेको घर क्या यहाँ सानोवाला दुइटा त्यो ढोल देख्नुभएको छ नि, यो अगाडिको डिजाइनवाला घरको साइडको हरियो घर, त्यो चाहिँ हाम्रो बिजु दाईको घर, बड्डाको घर।
मलाई फेरि डर लाग्छ अनार जलाउनु।
फुलझडी त्यहाँ बाल्ने, फुलझडी उहाँ बाल्ने नानी, यहाँ यहाँ यहाँ
फुलझडी होइन चक्री हो, अनार सरी।
के यसलाई उसो भन्छ क्या, ए अनार के अरे भन्ने, उ यहाँको उहाँ बाल न है।
मलाई डर लाग्छ कि
केही हुन्न क्या, यहाँ यहाँ यहाँनिर क्या, यहाँनिर यहाँनिर यो माथि, अलि बिचमा, यो उतिखेर बोल्दैन क्या, बालिराख क्या।
यहाँ
ल म त यहीँ छु त। ल ल चल बुजुर्ग बोल्छ अब, त्यस्तो पड्किन्न क्या। उफ्रे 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 उफ्रे। ए फेरि अर्को ह्याप्पी तिहार भयो। अर्को के छ, चक्री छ होइन हामीसँग, चक्री त उहाँ पड्काउनु पर्छ
चक्री चारवटा चक्री हो, दुईटा अनार छ, दुईटा अनार अहिले बाहिर गएर रातितिर उता छिम गएर पड्काउने हो।
अहिले राति पड्काउने, राति फेरि झन् लाइट दिन्छ क्या केटाकेटीहरू।
मलाई फेरि चक्री
अनि यहाँ चाहिँ हाम्रो पर्वत उठाएको हनुमानजीको फोटो छ है।
आफू बेला
जय हनुमान ज्ञान गुण सागर,
यो यहाँ जलाउनु,
जय कपीस तीनों लोक उजागर।
कहाँ जलाउने हो?
त्यसपछि के अरे राम,
रामदूत अतुल्य बलधाम अञ्जली पुत्र पवन सुत नाम महावीर विक्रम बजरङ्गी कुमति निवास सुमति के सङ्गी कञ्चन वरण विराज सुवेश कानन कुण्डल कुचित केश।
मलाई त आउँदैन।
त्यसपछि
वाओ आयो तमन्ना, तिसलाको साथी, ए नानीको साथी।
यता फेरि
के भएको तेरो यो मुखमा नाकमा डढेर पटेका पड्काउँदा कहिले
अस्ति राति यही उस चक्री जलाउन के, चक्री बड्का खाने कि त चक्रीले।
ऊ हिरोइन बनेर पड्काएको थिइस् होला, कहाँ पड्काएको?
जलाएर राखेको अनि त्यसपछि
चक्रीले गर्दा त लास्टै दुख्छ नि। यसको यो बिचरा नाकमा। ए तमन्ना के हो त्यो नाम?
तमन्ना श्रेष्ठ
तमन्ना पुरा नाम भन् छिटो। कहाँ पढ्छिस्? ए बल्ल क्यामेरामा यहाँ हेर्छिस् तँलाई देखिस्?
स्कलरसिपमा। हरियो तमन्ना हरियो
ल ल चक्री हानौँ न, चक्री
वे पोलो त्यस्ता
चक्री हानौँ न, चक्री।
लु त्यसले पड्काउनु।
तिमीले हान न चक्री, त्यस्तै पड्किन्न क्या चक्री, स्वाट्ट गर्ने अनि आरामले।
चक्री पड्किन्न तर त्यसमा
खैलो एउटा चक्री यिनलाई देऊ, अनि तिमी यता आऊ, ऊ त्यहाँ नचाहिदिने चक्री। अझ एउटा चक्री पड्काउँछ नि, त्यसपछि बाँकी चाहिँ राति राति के गर्ने। आज चाहिँ फुल डेडिकेसनको साथ भ्लगिङ हुन्छ है। अनि उहाँ देख्नुभएको छ कालिका लेखेको होइन, त्यो चाहिँ पुरानो हल है कालिका हल। हामी सानो सानोमा त्यहीँ जान्थ्यौँ हेर्नलाई। बुटोलमा तिनवटा हल थियो म आउँदा चाहिँ, फर्स्ट टाइम आउँदा 58 सालमा आएको म, 2058 सालमा बुटोल आउँदा 2 क्लास पढ्न आएको थिएँ। बुटोल हल, कालिका हल र मिलन हल थियो, तर बुटोलको चाहिँ पुरानो हल बुटोल हल, त्यसपछि मिलन हल र कालिका हल, त्यसपछिको आइडिया थाहा छैन।
यो कपालले
अनि डाँडामा त्यो झन्डा झन्डा रातो रातो देख्नु भयो होला त्यो हरियो डाँडातिर होइन, अलिकति जुम गर्ने हो नि, त्यो चाहिँ नुवाकोट भ्यू पोइन्ट है, त्यहाँ अस्ति मैले खिचेको थिएँ नि त्यहाँनिरको। अनि के भन्नु तमन्ना, तेरो स्कुल कहिले हो भन् त?
11 गते
यो अझै नाइट ड्रेसमा आइही होइन। कहाँ पढ्थ्यो तमन्ना? त यहीँ स्कुलमा पढ्ने हो?
अझ होइन स्कलरसिप
मेडिटेकमा पढ्छिस्? कहाँ पढ्छिस्? ए स्कलर्समा पढ्छ, ए स्कलरमा पढ्ने रहेछ। म पढेको स्कुल र मुनाल भन्ने स्कुल र स्कलर्स मर्ज भएको अरे होइन। अनि त्यही नै छ। पसिना आयो कि भिडियो सुट गर्दा गर्दा पनि, हिजो पनि डेन्जर पसिना आएको थियो। ब्लग कुन सुरुमा आउँछ भन्ने कुरा, यो आउँछ कि हिजोको आउँछ न, छिटो बोल्दैन के। सोनीलाई देऊ न एउटा, एउटा सोनियाले बाल्छिन् के। ल त्यस्तरी उसो हुन्न के, एकैचोटि डर आउँछ नि।
ताली बाल्ला आँसु
बालिरह एकछिन, बालिरह बालिरह,
यसमा खासमा उफ्रिने हो नि, अगाडि तर बोल्छ म खाली खुट्टैमा।
डराएर के। ल देख्यौ नजिक जान भन्दा
हो भाइ।
देख्यौ। ल आकाश दाइलाई के भन्नु छ ह्याप्पी तिहारको? भाउजूलाई, दाइ भाउजूलाई।
ह्याप्पी तिहार दाइ।
ल खै
अर्को वर्ष आउने त्यहाँ
अर्को वर्ष टिका लगाउनु आउनुपर्छ।
पाउन्डले हान्ने हो क्या?
त भइयो भने त्यो त दाइले लिएर आएको अर्को फुलझरी हो।
ठुकायो।
म फेरि पटेका पड्काउँछु। अलिक मोटी
यता
त्यहाँ होइन उता।
बाल बाल के गर्ने गर तिमीहरूले, रमाइलो गर। यो तमन्नाको पालि आएछ अब है त। अब भयो, अब यति पड्काउने अनि राति पड्काउ कि तिमीहरूले।
नलौ न कति हल्लायो।
यता यता नजिक, यता छायामा आइज तमन्ना, अलि देखिन्छ छायामा क्या।
लाइटर लाइटर लाइटर
त्यसरी बल्ल देखिन्छ क्या। उता त उज्यालो उज्यालो घाम घाम भयो नि। यसले पुरा डढालेर आएछ, हिरोइन भएर पटेका पड्काइ थियो कि अस्ति। अनि त्यो अघि चक्री पड्काउँदा चाहिँ त्यसले पोलेको अरे यसलाई। त्यो घोप्टी परेर हेरिदिस् र। यता अर्को पड्क्यो, खै पड्केको, पड्क्यो पड्क्यो। ओए पटेका नानीहरूले पड्काएको छन्। अझ यसको भ्याइ होइन।
धेरै लामो हो यो।
ल अब बाँकी चाहिँ हामीले 360बाट सुट गर्छौँ है।
Why did you come back like you used to? 'Cause I can't seem to contact the part of me that missed you. You come back into my life with a sleeping bag and floating a light. You tell me you're gonna stay a while, but that was never really your style. Dimming stars in the front line, hoping you could read my mind. You keep smiling like a genius and making me think that it's worth it. I can't seem to untie the permanent seams. No, I can't think this is more than just a dream. Why did you come back like you used to? 'Cause I can't seem to contact the part of me that missed you. You stare in the moonlight, hope for a change.
Can't you see I can't forget? With smoke lifting in the background, my heart just couldn't let you hold me down. Spoke once of the conversation, leaving you in a blinded haze. But my lungs let me breathe easy. The darkened trees clear for me. I can't seem to untie the permanent seams.
पसिना आयो, नानीले पड्काउन सकिँदैन अरे, तल गएर पड्काउने के है। अनि भ्याइयो माथिको क्रियाकलाप। अब हामी तलतिर जाँदैछौँ। आइज तमन्ना जाउँ, दुइटी आउँदैछन् अगाडि।
टिका कतिखेर लाग्ने हो त? टिका
टिका 12 बजे हो रे कि कति बजेर?
12 बजे नि।
होइन 12:30 भयो, 11:30 भयो बल्ल।
यहाँ वसुधाराले
के अरे मम्मी? भयो पाक्यो सबै।
पैसा अहिले छैन रे, पछि दिउँला।
ल तलतिर जाऊँ अब, यताबाट छैन यताबाट छ। ल देखिस्, अब हामी तलतिर जान्छौँ। पसिना आएर रान भएछ, सुट गर्दा नि गाह्रो छ। नानी यो मोबाइल छपल हो, त्यहाँ हेर है कहाँनिर छ। रोक पसिना, ए यो टी सर्टले पुछिदिने सबै ज्याम जुम।
माथि देखि।
ए यो चाहिँ हाम्रो छेमाहरूको फेरि किचन है, हामीसँग बस्नुहुन्छ कि छेमाहरू। अनि यहाँ मन्दिर छ क्या अर्को पनि, सेकेन्ड मन्दिर। लाइटै त्यो हो यहाँ। ए ल झिलिमिली देख्नुभयो, झिलिमिली होइन। ल अनि यो चाहिँ हाम्रो छेमाहरूको रुम फेरि, बहिनीहरूको अँधेरो छ हौ फेरि। ल लाइट खोल। ओहे तमन्ना पर्दा खोल एकछिन है, म पङ्खा लगाउँछु, गर्मी पनि भयो। अब यसो है। ए यो चाहिँ छेमाहरूको रुम, यो मैले खिचिदिएको फोटो है नानीको, एउटा सानोमा खिचिदिएको। यो पनि मैले खिचिदिएको। मैले पहिला DSLR चलाउँथेँ क्या। छेमाहरू कता कता घुम्न जानु पर्थ्यो मन्दिरहरू, एउटा रानीमहल, एउटा चाहिँ भैरवस्थान रहेछ तल भइरहेको। अनि यस्तै छ यो रुम पनि टुर होइन, कोही पनि छैन, सिम्पल छ है। के भन्नु छ तमन्ना? बे भन् त दुई चार शब्द, पोइम पनि भन्दै, पोइम भन्दैन हुन्छ तैँले होइन। ल यताको मारेर आऊ, अब मेरो रुम टुर हानौँ फेरि है। अब मेरो रुम टुर हालिदिने आज फेरि तिहारको स्पेसल ब्लग होइन, के भन्ने अब सबै टुर हनाम्ला जस्तो छ। अब मेरो रुम फेरि यस्तो अँधेरो छ क्या, रोकेन ए है त, रोकिने। पर्दा खोला हो केटीहरू, उता दुइटा माथि पिन छ, पिन निकाल। यहाँ त बिस्तारै माथि चढी लता लिङ्ग छ कि केही भएको छैन, यति थकाइ लाग्छ। यी मेरो क्यामेरा ब्याग है, मैले सधैँ भन्छु फोटोग्राफर कहिले काहीँ भने होला ब्लगमा होइन, मेरो क्यामेरा ब्याग हो, 7000 परेको त्यो जमानामा। मेरो गिटार होइन फर्स्ट सर्टमै किनेको, अरूले यत्रो किन्दै किन्दैन, यहाँ 20,000 परेको, आमामा बजाएको केही छैन। ए यो चाहिँ त्यहीँ हो अस्ति देखाएको ब्लगमा कति देखाउने। यो ड्रर भइहाल्यो हाम्रो चाहिँ,
के हो यो क्यामेरा?
त्यो क्यामेराको ब्याग हो क्या त्यो। अब यताको टुर गराउँछु होइन। यो मेरो बाइक होइन, देखिसक्नुभयो, लाउ नानीहरू होइन। अनि यो चाहिँ हाम्रो बाउको बाइक, ड्याडीको। अनि यो चाहिँ हाम्रो चाहिँ बाइक राख्ने ठाउँ, कहिलेकाहीँ बुङ्गुर हाम्रो चल्दैन कि कुलमा, अनि यहाँ बसेर पकाउनुहुन्छ क्या बुङ्गुरको मासु चाहिँ। मगर भयो भने के गर्नु होइन, बफ त चल्छ, तर म बुङ्गुर खाँदैन है सानैबाट, किनकि मलाई बोसोदेखि एलर्जी छ क्या, उल्टी आइहाल्छ, मलाई पच्दै पच्दैन क्या बोसै। ए यस्तो छ यहाँ, पहिला एक्सिडेन्ट हुँदा बचेको भनौँ न, त्यो बैशाखी हो कि कसको। ल मेरो ट्राइपोड हेर्नु न, यस्तो भइसकेछ हो, पुरानो ट्राइपोड। यो ट्राइपोडलाई फेरि युजमा ल्याउनु पर्ला जस्तो छ है ट्राइपोड होइन।
यो हो,
ओके निकाल त त्यसलाई, पछि चाहिँ फेरि काम लाग्छ ट्राइपोड, सफा गरेर राख्नुपर्छ। अनि यता बारीको टुर पनि गराउँछु म तपाईँलाई। तमन्ना खोल गेट, हाम्रो यो यिनीहरू चाहिँ हाम्रो उता राख, बाहिर राख, त्यहीँ भित्र राख त्यो बेला एकछिन, त्यसलाई त्यहीँ भित्र राख, अँ त्यहीँ भित्र राख।
यो ट्राइपड
ल जा अगाडि जा, तिमीहरू दुइटै जा, जाऊ अगाडि जाऊ। यिनीहरू कहिले झगडा गर्छन्, कहिले रिसिन्छन्, फेरि मिल्छन् फेरि, यस्तै हो केटाकेटीको जात होइन, के भन्नु छ र। ल यो चाहिँ हाम्रो बारी टुर है। अहिले खासै केही रोपेको छैन कि, न त धनियाँ सनियाँ सागहरू रोप्थ्यो, अहिले खै केही रोप्नु भएको छैन। यो सिमीको झालो कि के को झालो पनि यो छ। अनि यता के छ? ए यहाँ पूजा गरेर रहेछ नानीहरूले, बिहान केही उठ्न पाइएन, अस्ति पूजा गरेर रहेछन्, गोवर्धन पूजा हो यो, ए हिजोको पूजा रहेछ अब होइन, यहीँ ब्लगमा हेर्न देख्नुभयो। अनि यता चाहिँ के रोपेछ नानी, तिमीलाई थाहा छ के के छ?
यो के हो? यो ड्रागन फ्रुट हो यो?
ड्रागन फ्रुट,
हो र
मेवा, ड्रागन फ्रुट मेवा, ड्रागन फ्रुट अस्ति नै रोपेको।
कहिले रोपेको ड्रागन फ्रुट? अनि फुलहरू छ हामीसँग होइन, यो मेवा पनि छ।
मेवा त पुतै एकछिन आफै आएको आँपहरू।
अनि आँप होइन यो? आँप हो। यो के हो फेरि?
यो फुल, यो फुलको पात, फुलको बोटो, चम्पा फुलको।
हाम्रो यहाँ खोर थियो नि, खोर छैन होइन अहिले? खोर पुरै निकालिदिएको। पहिला हामीले कुखुरा पनि पाल्थ्यौँ है, कत्रो कत्रो भाले थियो होइन नानी पहिला, आम्मामा रातोवाला।
यो नहुँदाखेरि
यो नहुँदा थियो क्या, यो त पछि बनाइयो नि त होइन। अनि घर है हाम्रो। अनि
मखमली फुल,
मखमली फुल। ल जाम, बारीको टुर यहीँ चाहिँ अलिअलि देख्नुभएको छ, यस्तै यस्तै छ। ल
मेवाको बुट्टा त त्यस्तै।
हेर त। अनि हाम्रो चाहिँ गल्ली फेरि सानो छ क्या एकदम होइन, 6 फुटको गल्ली हो। ल हेर्नु न कति नै छ र। मबाट यहाँबाट पाइला नाप्छु है गाइजहरू है, हेरौँ है। यो चप्पलसँगै नापौँ न। 1 2 3 4 5 6 7 पाइला छ हो। ल हेर्नु यस्तो छ गल्ली। यहाँ रिक्सा पनि गाह्रो छ हो नाप्नलाई, नानी नापिरहेछ। छिर्न पनि रिक्सा छिर्यो भने बाइक छिर्न गाह्रो छ, सानो छ गल्ली। यो तालिम केन्द्रको साइड भयो अनि यो हाइवे निस्किने साइड भयो है। बाँकी चाहिँ कन्टिन्यू गर्दै गरौँला। भएन एकछिन नभाग न, कस्तो भाग्छ हौ यिनीहरू यार सुरुमा यार। ल पड्किन्छ नि बल्ल, अब बल्ल पड्किन्छ। ल खै त पड्केको, पड्केन। ए फर्स्ट टाइम ठुस्कायो है।
Không biết sao một cái
यहाँ तयारी हुँदैछ है। त्यो क्यामेराको ब्याट्री फुल भयो, त्यो एउटा मोबाइलबाट सुट गरेको फेरि। के मम्मी हो?
दही।
दही चामल हो।
ए आज जति नै आउँछन् र टिका भ्याइएपछि सबै आउँछन्, त्यहाँ तास खेल्न ठाउँ पनि पाउन्न। टिका नभ्याइन्छ।
ए
ए त्यहाँ घरकाले नखेल्ने भने हान, त्यहाँ नखेल्ने भने हान घरकाले।
यस्तो छ कि क्यामेरा हेर्नु न, यहाँ भिडियो कपी गर्दैछु कि। ठिकै छ एकछिन, मैले अघि नै रेकर्ड गरिदिन्थेँ यार। ल भयो, सुरु भयो टिका लगाउने। अब यस्तै यस्तै छ तयारी।
के गर्ने हो?
के गर्ने कुन्नी मलाई के थाहा के गर्ने हो, तिमीले गर न यहाँ के गर्ने हो। यहाँ अगरबत्ती बाल, सप्तरङ्गी टिका छ, यो उसमा छ, अनि छ यहाँ। कतिवटा माला हुनेको?
एउटा।
एउटा मात्रै हुनेको। एउटा मात्रै हुने छन् अरे केटीहरूले माला। कता घुमे फेरि एङ्गल अघि ठिक्कै भएको थियो।
घुमान त।
Ooh. Happy Tihar to everyone. And this song goes out for you people. Now let me pass this thing to Aksheta.
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै र पढ्दै आएका हामी देउसी र फट्याउँदै।
One more time.
यो झिलिमिली रातमा दिदी बहिनी साथमा कम्मर हल्लाउँदै आएका हामी देउसी है खेल्न रमाइलो मनाउँदै।
Well,
है भन मेरा भाइ हो, है राम्ररी भन।
खोलेर देखाउनु लाग्यो गाइसहरू, तिहारको गिफ्ट नानीहरूले दिएको यस्तो रहेछ क्या, जाडोमा लाउने।
टी-सर्ट
सही पायो। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
राम्रो छ।
उहाँ हाम्रो मम्मी बाबा फेरि उहाँ फुपूको घर जाने अरे के, त्यही भएर उहाँ खाना बनाउनु पर्छ, टिका त होइन। त्यो ठिक छ, झाडा लाउनलाई ठ्याक्क पुगेछ। ल टिका र खानपिनको कार्यक्रम सकिसक्यो। अनि भाइहरूलाई बोलाएको क्या मैले होइन, हाम्रो नवीन भाइ है गाइजहरू है, अलि ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार।
ह्याप्पी तिहार भाइ।
अनि हाम्रो लोकेन भाइ देखिसक्नु भएको छ कि बिदाई गरेर 2 हप्ता भइसक्यो, कति बिदाई गर्ने यार भाइलाई यार।
2 हप्ता भइसक्यो।
लास्ट टाइम बिदाई गरेको त्यही मुलको घरमा, त्यसपछि अब त्यस्तै त्यस्तै भएछ होइन केटाहरू कहानी।
धेरैचोटि बिदाई गर्नु के अरे
अनि हाम्रो रसिम भाइ के भन्दैौ, ह्याप्पी तिहार केही भनिदिनुहोस् हाम्रो
हेलो दाइ, ह्याप्पी तिहार। बाल उडेछ कि उसले गर्दा, हावाले गर्दा।
जनताहरूलाई, हेर्नेलाई, दर्शकहरूलाई।
जनताहरूलाई हामी चाहिँ आज के गर्ने प्लान छ दाइ?
हामी साँझ त के छ र, पटेकाहरू ल्याऊँ आउँछ भनेपछि हामी यहीँ पड्काइदिउँ, किनकि आर्मी इलाका हो, टेन्सन छैन होइन।
पटेकाहरू अब आउँछ, एकछिनमा आउँछ, टक्क बसेर चिल गरेर बस्ने भन्ने प्लान हो।
त्यही हो, गरिन्छ, रमाइलो गरिन्छ, तास पनि खेलिन्छ, रमाइलो गरिन्छ, त्यही हो।
मजाले गफसफ गरिन्छ, तास पनि खेलिन्छ।
फेरि नयाँ स्टाइलले बन्ने भयो।
ए यही हो तास खेल्ने प्रोग्राम। यो चाहिँ सुट गरिन्न है, अहिले जति सुट गरिन्छ अहिले गरिन्छ। Any message to viewers happy तिहारवाला?
Oh happy Tihar everyone होइन, मजाले इन्जोय गर्नुहोस्, तास तास खेल्नुहोस्, रक्सी अलि कम खानुहोस् होइन, त्यही त हो नि त होइन, अरू के नै छ र।
हो
Family time, friend time, that's all.
हो सही सही। धेरै पछि यहाँ अर्को नयाँ ग्रुप देख्नुभएको छ होइन, अब चाहिँ भ्लगमा देखिरहनुहुन्छ हाम्रो ग्रुपलाई होइन, लार्ज हुँदैछ ग्रुपहरू होइन, केही छैन।
Every day
यो चाहिँ हामी चौडा ग्रुप भर्सेस अनि उतातिरको हाम्रो Nuwakot group है।
Nuwakot Nuwakot Nuwakot.
अनि उहाँ गएपछि हामी त्यही नै हुने हो होइन, अहिले हाललाई चाहिँ है। अनि यो ड्रोन उडिरहेको छ त्यहाँ देख्नु भएको छ कि नै होइन, यहाँ चाहिँ एकदम क्रियाकलापहरू भइरहेको छ। यहाँ चाहिँ ड्रोनको हुन्छ, अब बारटेन्डरको यहाँ सिक्नहरू आउँछ, अनि फोटोग्राफीहरू, यो सेभेन साइड पोस्टहरू भयो होइन।
अनि फुटबलहरू
अनि मोटु भाइ गर्लफ्रेन्डसँग बोलेछ क्या सायद। अनि यही नै छ होइन। अनि चाहिँ 360 भ्यू अहिले लोकेनले खिच्छन्, खिच्दियो भने है त। हामीले पनि ड्रोन उडाइदिउँ न होइन, त्यो भनेको यस्तो उडाइदिउँ हामीले पनि।
उडाइदिनु। पावर ब्याङ्क छ त लेखा?
Yes bro, yes bro, data cable मात्रै चाहियो भाइ।
पावर ब्याङ्क छ?
छ के ब्यागमा छ के, लिएर आऊ।
Power bank लभली राजपूत दाइ यार, I love you man.
अनि लिएर पढेको पड्काउने केटाहरू यहीँ है रातभरि। अब ल हाम्रो चाहिँ भइहाल्यो यहाँ। अनि हाम्रो ग्याङहरू चाहिँ यहाँ अलि यहाँ यस्तो रमाइलो पोजिसनमा छन् केटाहरू।
Mermaid man mud
यस यस। अनि भाइहरूको चाहिँ टिका छैन होइन, भाइको रहेछ, नवीन भाइको।
टिका नगए पनि रमाइलो गर्न आइसक्यौँ।
यो भाइको थियो क्या, यो भाइ गाउँ गएन क्या लोकेन भाइ, नवीन भाइको र मेरो मात्रै छ। अनि मोटेकोलाई लाएर होला। अनि रसिम भाइको पनि छैन, खास मेरो पनि छैन क्या, तर म चौथो पुस्ता परेर लगाएको कि खास।
ए अँ दाजुभाइ साईको मिल्छ।
भनेपछि जिजु बजै बित्नु भएको क्या, जिजु बजी बित्नु भयो भनेपछि म चौथो परेँ क्या, भनेपछि दुई पुस्ताले त बाहिर राख, त्यही भएर मैले त्यति बाँड्न परेन।
अँ
पनाती पऱ्यो नि त म त होइन, पनाती खनाती समथिङ लाइक that होइन।
अँ अँ
त्यही नै छ हेर्नु, कहिलेकाहीँ आएर रमाइलो गर्ने ठाउँ हो यो, हामी सधैँ आइराखिन्न, त्यही हो।
छ छैन।
Looking forward to the finer days. So much on me, baby, I don't wanna hate you. So are you tryna deal with hate? I'll be the hero when it's time, I'll come and save you. And I'd be lying if I said I knew what you've been through. I know you told me some, but there's two sides, so tell me what's true. I think I'm starting to see through you. You had a time away. You always drinking like get on my face. Shorty gon' make me deal with pain in different ways. And it's the second time I'm tryna get you on my face, on my way. Go your own route. Banging on my door. This ain't your house. Waking up the neighbors, baby girl, you too loud. You was lost until I came in, now you feeling found. You say you don't feel the same unless I'm around. Vision blurry like cataracts. She gon' leave me with a heart attack. And she got a ball on the running back. I'm on the beat and I'm screaming out running back. She the bunny, I'm the mad hat. I did a part when I'm screaming out better bad. Yeah, she be loving that. Seeing the future like for the past. I know that time gets hard. I know that we're different at heart. Can't tell if we're gonna fall apart. Running back to the start. You had a time away. You always drinking like get on my face. Shorty gon' make me deal with pain in different ways. And it's the second time I'm tryna get you on my face, on my way. Go your own route. Face on, away from me. Go far away from me. Take some just for me. Prove me to me that the sun you could be. Yeah, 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 yeah. Prove me something that the sun you could be.
त्यो अहिले चाहिँ हामी नुवाकोटमा केटाहरूले चिकन काटिसके। नाइटको अलिक भिजुअल राम्रो नआउला है, किनकि यो 360को त्यो रहन्छ। मोटो भाइ यहाँ चपिङमा चट्ट लाएर रमाइलो छ केटाहरू त गीत सुनिरहेको छ। अनि यहाँभित्र चाहिँ हाम्रो छोटो मिठो किचन,
बनाउने केमा भन्ने हो।
अनि हाम्रो दाइ हेमन्त दाइ हुनुहुन्छ होइन,
चामल नै बोइल गर्नु पर्यो होइन?
चामल त बोइल गर्ने मिल्छ,
चट्ट लाएर यहाँ अब यहाँ खाना अब चामल के
चामल त बोइल गर्नु।
दम बनाउने यसमा हो, यसमा अटाउँछ कि अटाउँदैन भन्दैछु कि।
गर्ने भनेर कुरा भइरहेछ। त्यसै
यीमा दाइ दम बनाउने यी भेजा हुन्छ दाइ यार, केमा भेजा हुन्छ दाइ त्यो बड्डुमा?
केमा दम बना, ए भाँडा कुनमा गर्ने भन्ने, भड्डुमा के ठुलोमा सिटी, कुकरमा सिटी हानिदिने हो र होइन।
यो बनाउने के बिरयानी बनाउने भाँडै
त्यही त भाँडै त एकदिनमा बवाल हुन्छ भनेको
काटिरहेको छ केटाहरू।
ठुलो
तपाईँलाई मैले यहाँको हल्का उस गरिदिन्छु। अहिले त यो रातिको बेला छ, भोलि बिहान भ्यायो भने मैले तपाईँलाई त्यहाँ नै सुट गरेर देखाउँछु। यो एउटा रुम हो होइन, यहाँ चाहिँ यहाँ भाइहरूले यहाँ बुक गर्नुभएको छ।
पुग्छ पुग्छ पुग्छ
अनि हाम्रो यो लग आइप भन्ने उस है, एउटा भनौँ न एउटा रेस्टुरेन्ट कटेज जे भए पनि होमस्टे लज जस्तो सानो मिठो
दममा पुग्छ।
हो। अनि त्यतिले पिठो लगाइदिएपछि भ्याइ।
गाउँको भएको दम हुन्छ क्या। ल अब यसमा चाहिँ आज हाम्रो बिरयानी खाने प्लान छ है। चिकन मैले अघि देखाइहालेँ।
अनि त्यसैलाई ढाक्दिउला, त्यसैलाई यहाँ माथि केसैले दबाइदिउला होइन?
जोकर म त्यहाँ फुल पेपर खोज्छु, त्यो फुल पेपर भयो भने
नानी यो माथि भएन, ऊ त्यो उसले नै गर्न मिल्यो त, आगोको यहाँ राखिदिन नि मिल्यो ढ्याक्क।
यस्तै छ। ल हामी उता केटाहरूसँग जाऊँ है, के गरिरहेछ। गीतहरू कपिराइट आउँछ क्या हो। अनि यो चाहिँ हाम्रो हेमन्त दाईको रुम, दामी छ दाईको कलेक्सन यहाँ थियो यार दाईको यार, म देखाउँछु है। जान यो बाइक देख्नु भएको थियो कि नै बुढोलतिर है। दाईको यो टी सर्ट पहिला बाइक राइडर हो क्या दाई चाहिँ, खतरावाला। यता पनि छ एउटा जर्सी दाईको।
एयर फ्लो डिस्टर्ब नगरौँ न, नयाँ आयो कि यता। तिमीले एयर फ्लो डिस्टर्ब हान्यौ नयाँ
अनि हाम्रो हेमन्त दाईको हो क्या यो चाहिँ रेस्टुरेन्ट। अनि केटाहरू त्यहाँ छन्, के गरेका छन् गर्ने। अनि यता छ, अनि एकजना यो रुममा सुत्ने हो। ल म रुम देखाइदिन्छु। यस्तै यस्तै छ यहाँ, दुईजना सुत्न मिल्ने रहेछ मजाले। यस्तो चाहिँ हाम्रो चाहिँ चट्ट लाएर म्युजिक सुन्दै होइन, अनि आगो ताप्दै बार्बिक्यू त होइन गाइस, चिकन बिरयानी बन्दैछ। अघि मैले देखाएको थिएँ होइन, दाइ भाइहरू रेडी हुनुभएको छ क्या त्यहाँ गराउनुलाई। अनि हाम्रो बिउ दाइ हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ पाहुना है, खास हामीले भाइलाई चाहिँ रमाइलो गराइदिन आएको। यसो हेमासतिर चाहिँ प्लानिङ थिएन, अबरझट प्लानिङ पऱ्यो।
हेलो दाइ, इन्जोय हान्दा छु मैले।
अब तास तास खेलिन्छ, यताउति गरिन्छ राति चाहिँ होइन।
ह्याप्पी तिहार
अनि चाहिँ कस्तो लाग्यो विशाल भाइ
दाइ। म त बवाल लागिरहेको छु दाइ, धेरै पछि यसरी टक्क एउटा छुट्टै दाइहरूसँग मिठो भेटघाट भयो भनौँ न।
होइन? अनि त्यही त भेटघाट हुनुपर्छ, रमाइलो गर्नुपर्छ होइन। अब बुढेसकालमा रमाइलो गर्छु भनेर कहाँ सकिन्छ र, पैसा कमाएर भए पनि हातले साथै दिँदैन, हिँड्नै सकिँदैन।
अनएक्सपेक्टेड। हामी
यहीँ चलिरहेछ हाम्रो। आकाश त अँधेरो छ है गाइजहरू है, कता कता देखेछ तर यो क्यामेरामा देखिँदैन, मोबाइलको क्यामेरा हो।
तारा देखेछ उतातिर त्यो साइडमा।
त्यस्तै छ है। माहौलमा बसिरहेछौँ हामीले।
भोलि बिहानको छुट्टै भ्यू हेर्नुपर्छ दाइहरूले।
अनि भोलिको हेर्नुपर्छ भ्यू दामी देखिन्छ।
भोलि बिहानको भ्यू त भोलि 360बाट गरिन्छ भन्दै न।
भोलि चाहिँ 360बाट हानेको, अघि पनि हानेको थिएँ मैले त्यहाँबाट।
भोलि चाहिँ यो क्यामेराबाट गरिन्न, हामी भोलि 360बाट गरिन्छ। अहिले हामी लग हाइप भन्ने मा आएको छौँ। योभन्दा पहिलो पालि हामीले चाहिँ मूलको घरको ब्लग बनाएको थियौँ। यो पनि नुवाकोट, त्यही मूलको घरदेखि अलिकति तलपट्टि हो, पाल्पा जिल्ला हो पुरा।
नुवाकोटमै पर्छ है यो पनि है ठाउँ है, मुलको घर भन्दा अझै तल पर्छ लगाइ भयो। अनि हाम्रो साउजी हेमन्त दाई
यहाँ मौसम अझ त्यहाँभन्दा चेन्ज मौसम छ यहाँ,
बिस्तारै बिस्तारै सबै
त्यहाँभन्दा नि दामी छ है यहाँ चाहिँ सिनारी हेर्नलाई, मौसम पनि राम्रो छ यता।
मौसम चेन्ज छ यहाँ।
भर्खरै उठेको 10 बजे अहिले चाहिँ। अब हिजो अलि ढिलो सुत्यो क्या, रमाइलो गर्दा गर्दा लगभग 5 बजिसकेको थियो। 5 बजे बिहान सुतेको, 10 बजे 5 घन्टा जति सुतेछ। खै केटाहरूले के के गर्यो, म त यताको त्यही हिजोको यताको रुममा सुतेको है। अनि भाइहरू उहाँ टेन्टमा पल्टिरहेछ। अनि हाम्रो हिजो हेमन्त दाईसँग त्यति कुरा हुन पाएन क्या दाई। अनि हिजो दाई पनि बिजी हुनुहुन्थ्यो, दाईले हाम्रो लागि जे होस् त्यति राति आए पनि होइन। यहाँ केटाहरूको अर्को ग्रुप थियो, 6 जनाको ग्रुप थियो, 4वटा बाइक थियो तलतिर। अनि तिनीहरू चाहिँ रक्सी खाने ग्रुपहरू रहेछ। अनि हामी चाहिँ रातभरि तास खेलियो। अनि त्यति आए पनि जे होस् दाइले चाहिँ नै भन्नु भएन। हामी आइयो तलदेखि बुटोलदेखि चिकनहरू उठाइयो, चाहिने कुराहरू, अनि हल्का त्यो के अरे यो फास्टफुडहरू के यो चिप्सहरू यताउतिहरू उठाइयो। अनि के भन्नु छ हेमन्त दाइ, लग आइभयो है गाइजहरू, यो फेरि अस्तिको मूलको घर नझुक्किनु होला।
Welcome to लगाई त्यही भन्ने त नि।
यस,
यहाँ मजा छ है एकदम के, बस्नलाई चाहिँ स्पोट चाहिँ एकदम बेस्ट छ क्या।
अरू कुरा welcome यहाँ आएपछि गरौँला।
यहाँ चाहिँ के हो भन्दा चाहिँ दिउँसो होइन, अरू ठाउँमा चाहिँ त्यति हावा खेल्ला नखेल्ला ठाउँतिर मासतिर होइन, लाएको बेलामा मात्रै सरर होला, तर यहाँ चाहिँ एनी how खेलिरहेको हुन्छ कि। मैले तपाईँलाई अहिले यताको यो स्ट्रक्चर देखाइदिन्छु, यो हिल्ली रिजन बनेको यो दाइको जुन ठाउँ छ लगाइ भएको, त्यसको तपाईँले स्ट्रक्चरले नै थाहा पाउनुहुन्छ कि तपाईँले नेचुरल स्ट्रक्चरले नै कसरी हावा लाग्ने रहेछ भन्दा क्या।
नुवाकोटको मेन भिलेज हेर्ने भने त यहीँ हो क्या स्पोट, ठ्याक्क भिलेज देखिन्छ। माथिबाट के थाहा चाहिँ यस्तो त होटल मात्रै रहेछ, नुवाकोट के रहन्छ भन्छ क्या मान्छे।
ल हेर्नु यस्तो छ क्या, मैले तपाईँलाई देखाउँदैछु।
चन्द्रा केटीबाट फोन आउँछ,
त्यो सोध्नु न के कति हो केबल कार, अब कोही कोही केबल कारदेखि जाने हो। ल यस्तो छ है गाइजहरू, यो चाहिँ हाम्रो लगाइ भयो,
चन्द्रा दिदी
यो चाहिँ हाम्रो लगाइ भयो। अनि यतातिर पनि यहाँनिर पनि रुम छ है, पुरै हलै छ के, 10-12 जनालाई मजाले पुग्छ प्याकेज।
काठमाडौँ त अल्झेल है, कार छ है तल।
ल ल, अनि हिजो सुतेको रुम चाहिँ यो भइहाल्यो। त्यहाँ भाइ भित्र चाहिँ रोशन भाइ सुतिरहेको छ कि यहाँ, अनि हाम्रो काली पनि सुतिरहेको छ, हिजो चिकन बिरयानी पनि खायो।
उता उस छ है टाढाबाट
अनि यहाँ पनि छ बस्ने ठाउँ मजाले। अनि मैले तपाईँलाई यताको घरहरू देखाइदिन्छु हेर्नु है, यस्तो राम्रो छ यो घरहरू, मजाको छ। यो भर्खरै उठेर हो, अलिकति भोलि सुक्खा सुक्खा आएछ, पानी पनि पिएको छैन।
भन्ने आफ्नो एउटा ट्याप्प केही नराम्रो कुरो देखिन्छ भने हो पछि एडिट गर्ने थाहा छ, तर बोलाउनु कन्फ्युज भइन्छ नि त आफै पनि त एकछिन दिमागमा
अनि यो चाहिँ हाम्रो ट्रायङ्गल है, यस्तो छ ट्रायङ्गल। अनि उहाँ पनि गाउँ छ राम्रो, अनि त्यो पनि होटल रेस्टुरेन्ट केही हो,
अनि एउटा कुरा बोल्छु भन्दा अनि पछि दिन्छ नि मान्छेले, त्यही हो।
यस्तो यस्तो खालको छ हामीसँग। ल हेर्नु कस्तो छ क्या, मजेस्टिक छ क्या,
यस्तो के जो मान्छे क्यामेरासँग डराउन्न त्यो मान्छे मजाले बिन्दास बोल्छ, उसले बोल्छ ठ्याक्क बोल्नु।
मजाको छ क्या ठाउँ चाहिँ।
I don't know why I held back so many times. Oh, I'm breaking out from the old days when I couldn't stand. I gotta hold my own weight, no more second hand. I'm gonna take my time 'cause I need to. Gotta see through. I'm done with the smoke and mirrors and my own fears. Now it's all clear. Now it's all clear. Now it's all clear. Finally opening my eyes, the stinging will surely reside. It's better than being blind. Oh, yeah, the light's coming through my room. I can only smell my perfume. There's nothing that reminds me of you. Oh, is the time that I wake, is the time. I'm gonna take my time 'cause I need to. Gotta see through. I'm done with the smoke and mirrors and my Gotta see through. I'm done with the smoke and mirrors and my old fears. Now it's all clear. There's nothing that reminds me of you. Now it's all clear. There's nothing that reminds me.
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
नुवाकोटको cable car station है। मैले अस्तिको भ्लगमा यता आउन पाएन, अनि मैले यहाँबाट मोबाइलबाट सुट गर्छु। यस्तै छ, लाइन लाइन छ होइन। एक एक लट जानुभएको छ, आउँदै गर्छ। ल हेर्नु यस्तो छ, रमाइलो छ। अनि यो चाहिँ सामान ल्याउनको लागि हो। यस्तै यस्तै छ। ल हेर्नु, पहिलोचोटि हेर्नु भएकोले। ल हाम्रो केबल कार हिँड्यो अनि हाम्रो विशाल भाइ होइन। ल यस्तो छ सिनारी, रमाइलो भयो होइन विशाल भाइ? ल हेर भाइ, सर लाएर है होइन।
अगाडि नै हो रहेछ नि
ए यहाँ हेरे ओह्रालोको भिडियो राख्दै
दिनु मम्मी।
यो ओह्रालोमा पो
बस्नु त अगाडि नै रहेछ।
ल
हेर बुझे, अब एकचोटि उसमा जाने है मामु, फेरि सिधा पाल्पा गएकोमा भए पनि फेरि जाने।
गएकोमा रमाइलो छ।
अलि राम्रो गराऊ है। ओहो यहाँ पो रहेछ त, बस्नु त अगाडि नै रहेछ नि।
कहाँ?
जाँदाखेरि भन्दा आउँदाखेरि मजा आउने चाहिँ।
ए मलाई
उसमा ब्याट्री छैन इन्स्टामा।
आउँदा मजा हुन्छ।
यहाँ डन्डा निकालेर देखाउनु गर्नुहुन्थ्यो
यहाँ बाहिर
यहाँबाट
हात फेरि फुस्छ होला नि।
फुस्छ हुन्छ फेरि दाइ, त्यो जान्न त्यो के अरे बाङ्गेको डन्डी हुनु पऱ्यो क्या।
त्यो होला नि फेरि तपाईँको अहिले हात निकाल्नु पुग्यो, यति सिम राख्ने अरू सबै भित्रबाट।
भयो। यो चाहिँ माथितिरको सिन है, उताबाट झरेको हामी।
त्यति अड्डाएको छ क्या, त्यति अड्डाएको छ।
यहाँबाट खस्यो भने के होला?
केही पनि हुन्न, किन हामी खस्दै खस्दैनौँ।
अरू के नै गइहाल, यमराज तिमी गइहाल।
खस्दै खसिन्न क्या।
बिचको जङ्गल कस्तो दामी छ।
दामी रहेछ स्विम गर्ने ठाउँ त, हेर न।
कहाँनिर?
उता हेर्नु।
यार झरना
हो र आन्टी, 800 हो र।
के भयो? कोही कोही चाडपर्वमा नयाँ सालमा 350, पछि 700।
ल हेर्नु झरना देख्नुभयो, कस्तो दामी छ यार।
चार पाँच झन् महँगो लाग्यो।
लक्ष्मीले सस्तो हुन्छ भन्छन् कि मलाई।
नयाँ सालमा 350 हो नि त सिममा हामी गएको।
घनघोर जङ्गल।
नौबती आम्लाको सरस्वती पूजा गर्नु मेरो बर्थडे परेको।
ल्याउँछौ हामीलाई।
यस्तो जङ्गल छ, घना जङ्गल छ।
डाँडा काँडा
यताबाट आएको हामी।
यताको भ्यू चाहिँ कडा रहेछ।
फेरि पनि
ल हेर्नु
खाली गयो त एउटा।
हामीलाई त कहाँ हुन्छ र।
मेरो पनि बर्थडे भन्ने।
यहाँ खतरा रहेछ नि त स्पट।
उसले थिए त्यहाँ त।
यताको सिन फेरि अर्कै छ। यो चाहिँ बुटोलको कुरिन्टार है। रमाइलो टिकटक फोटो सबै यहाँ मन्दिर छ। तल आउँछु मैले। ग्लोब राखेको रहेछ यहाँ वाटरमा, हल्का एट्र्याक्सन टुरिस्टहरूको लागि, लोकल टुरिस्ट। यस्तो छ है सिद्धार्थ केबल कार हो होइन। यस्तो छ।